रहन्छौँ हामी पनि।
वाह, सो ब्युटिफुल हाउस। आउनु आउनु नानी, आउनु त छिटो, कति राम्रो हो।
यहाँ त कस्तो दामी बनिरहेछ नि। यहाँ चाहिँ एकदमै यो यसलाई भवन चाहिँ होइन, यसलाई एकदमै मौलिक घर भनिन्छ।
वाह,
ल हेर्नुहोस् त यहाँ हाम्रो ब्युटिफुल मौलिक घर।
कस्तो राम्रो भएछ। भाले जन्सुकै आउनु सघाइदिनु। पनि के गर्न सकिनँ, एउटा वाबु चाहिँ मेरो तर्फबाट होस्, माथि धुरीमा राख्ने यो चाहिँ शुभ कार्यको लागि भनेर एउटा चाहिँ
नमस्ते सबैजनालाई, आज फेरि हामी नयाँ नयाँ भिडियोमा छौँ। आज हामी 17 नम्बर वडाको साकेला संस्कृति पार्कमा आइपुगेको छौँ। यो चाहिँ सुनसरी जिल्लाको सबैभन्दा ठुलो साकेला पार्क, हाम्रो धरानको पनि सबैभन्दा ठुलो राम्रो पार्क।
सुनसरी जिल्लाको सबैभन्दा ठुलो साझा
हामी आज यहाँ उपहार स्वरूप भनेर वाबु र सोलेमा लिएर आएको छौँ।
एउटा मात्रै हामी
एउटा चाहिँ हामीले उपहार स्वरूप हामीले त्यहाँ अब घर बन्दैछ अरे, घर बन्दैछ भवन, त्यसको लागि चाहिँ हामीले एउटा कोसेली दिनलाई जाँदैछौँ। एउटा चाहिँ उहाँहरूले किन्नु भएको हो, एउटा चाहिँ हामीले
पल्लो छेउबाट भएको छ
सौजन्य गरेको है त।
यो हो सुनसरी जिल्लाकै एकदमै ठुलो सबैको साझा साकेला पार्क। यो चाहिँ पार्क सबैले घुम्न आउन सक्छ। यो एउटा किराँत राईहरूले चाहिँ संरक्षण गरेर निर्माण गरेको। अग्रजहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। आज उहाँहरूले फेरि सुनसरी जिल्लाको अध्यक्ष वर्तमान अहिले हाम्रो राजेन्द्र राईज्यू एकदमै सक्रिय हुनुहुन्छ। उहाँ दिनरात खटेर चाहिँ एउटा हाम्रो एकदमै साझा घर बनाइदिँदै हुनुहुन्छ। पुरानो मौलिक घर उहाँ खटेर निर्माण गर्दै हुनुहुन्छ। त्यसैले मैले पनि के गर्न सकिनँ, एउटा वाबु चाहिँ मेरो तर्फबाट होस्, माथि धुरीमा राख्ने यो चाहिँ शुभ कार्यको लागि भनेर एउटा चाहिँ अब संस्थाले अब लिनुहुन्छ। त्यसरी चाहिँ यो काम गर्नको लागि र सबैलाई काम जो जसले गरिरहनु भएको छ, निर्माणमा सहयोग गर्नुभएको छ, उहाँको हौसलाको लागि पनि यो मेरो उपहार लिएर आउँदैछु।
ल छोरी आउनुहोस् तपाईँ पनि।
आउनु आउनु।
ल हाम्रो सानो चल्ला चल्लीसँगै हिँड्नुपर्छ हामी चाहिँ, यसो फुर्सदिलो टाइममा, अरू बेला चाहिँ नली जान्छौँ।
ओ चिङ्ना चिङ्ना चिङ्ना
बाबा पछ्याएर पछ्याएर हैरान, के गर्नु, बाबासँग साह्रो लागेर हिँडिरहेछ।
छाली चिङ्ना, बिस्तारै बिस्तारै। चिङ्ना र भाले, चिङ्ना म भाले, तिमी चिङ्ना। केही गर्नु नसके पनि मैले जानेको सिप र कलाहरू चाहिँ मैले गर्न सौजन्य गर्न कोसिस गरेको छु। यो देखिरहेको पनि मैले निकै अगाडि यहाँ राखिदिएको छु, नजिक गएर देखाइदिनुहोस् है त।
ल यो पनि धेरै वर्ष अगाडि रोजन आर्टले सौजन्य गर्नुभएको रहेछ यो आबु पनि।
आउनुहोस् न।
र प्रोग्रामहरू हुँदाखेरि चाहिँ यसो सानोतिनो सहयोगहरू गरिरहन्छौँ हामी पनि।
वाह, सो ब्युटिफुल हाउस। आउनु आउनु नानी, आउनु त छिटो, कति राम्रो हो।
यहाँ त कस्तो दामी बनिरहेछ नि। यहाँ चाहिँ एकदमै यो यसलाई भवन चाहिँ होइन, यसलाई एकदमै मौलिक घर भनिन्छ।
वाह,
ल हेर्नुहोस् त यहाँ हाम्रो ब्युटिफुल मौलिक घर।
कस्तो राम्रो भएछ। भाले जन्सुकै आउनु सघाइदिनु।
धरान 17 को साकेला पार्कभित्र चाहिँ अहिले यसरी बन्दैछ।
त्यही त
यो बनेको निकै भयो भन्दा नि अस्ति भर्खर हो, धेरै समय त भएको छैन। यसरी मजाले टालीहरू लाएर पुरानो पुरानो मौलिक घर है यो चाहिँ, यस्तो दामी बन्दैछ, यस्तो दामी बन्दैछ।
नखोलेर हेर्नु पऱ्यो। साह्रै राम्रो। ल नानी,
वाउ।
कस्तो राम्रो घर। माथिको मान्छे किन हिँडेको है, घुम्दै। वाह, हेर्नुहोस् त
ए यहाँ चाहिँ माथि गाउँघरको घर जस्तै छाना, त्यसपछि अनि झ्यालहरू कस्तो मजाले लगाएर बनाउँदै हुनुहुन्छ।
कस्तो राम्रो घर हो। होइन, हामी सबैकै। कस्तो राम्रो घर। कान्छी, आहा, कस्तो राम्रो आएको झ्याल, कस्तो राम्रो बाल्कनी। यहाँ यति आउँछ नि त, यो यस्तो छ अनि आफै यता जानु पाउँदैन, कडा भइहाल्थ्यो।
ल यो चाहिँ हाम्रो रोजन आर्टबाट सौजन्य जस्तै उपहार 17 को यो ब्युटिफुल घरलाई।
अब यसलाई पनि त्यसै राख्ने मैले त सोचेको थिएँ, अब यो अर्कै भएछ र पनि त्यसरी पनि हुनसक्छ। तपाईँले मिलाइहाल्छ नि यो त।
के त बनाउने मान्छे यो अगाडिपट्टि होला यो वाबु चाहिँ, यो पस्ने अगाडिपट्टि प्राय यो घरकोहरूमा स्वभाव गर्दा अगाडि राख्छ नि त, त्यसले गर्दा यो त्यो पछाडि चाहिँ चेलेवा त्यस्तो होला। अब यहाँ माल ट्याक्क हाल्ने अनि ट्याक्क राख्ने।
माल भरो होइन।
त्यो तल फलाम छ, वेल्डिङ गरेर यसो ठाडो राखिदिनुहोस्, अनि तल माल नझर्ने तरिकाले प्लेट उ गरिदिनुहोस्, अनि माथि घ्याप्प राखिदिएपछि झ्याप्पै। त्यस्तो छ। ल यो चाहिँ हाम्रो राजेन्द्र सर आएपछि उहाँलाई गर्नुहोस् है त, म छोडेर जान्छु। ल यो चाहिँ रोजनको तर्फबाट एउटा छ है, ट्याक्क राख्नु होला। दामी घर भएछ। ल खै एकचोटि हाम्रो घर घुमाएर नि हेरौँ एकचोटि।
ल ल नि त बाबा, एक झलक देखाइदिनु घुमाएर। पछाडि ब्याक साइड कस्तो छ, उतापट्टि म जान नसक्ने रहेछु।
माथि उहाँ काम गर्ने दाइहरू हेर कस्तो गर्मी भइरहेछ घाम। स्प्राइट कि कोक लिएर खानुपर्छ जस्तो लाग्यो क्या है।
ल आउनु, चिसो खानु ल। यो चाहिँ चिसो है, चिसोको लागि।
माथि दाइहरूलाई विशेष लगिदिनु नि फेरि, तपाईँले पनि खाने ल सबैले। कोक ठुलो जम्बो ल्याउनु न, दुईवटा पुग्छ होला है, दुईवटा आउँछ होला है।
ल दुईटा चिसो ल्याउनु जम्बु अनि खानु ल। गर्मीमा काम गर्दै हुनुहुन्छ, यसो चिसो खाने पैसा।
लिएर आउनु त, लिएर आइहाल्नु। कस्तो घाम छ।
ल आउनु बाबा छोरी पनि, अब जाउँ जाउँ बाबा छोरी आउनु। हजुर जम्बै जम्बु ल्याउनु नि पुग्छ, 280 पर्छ नि एउटा जम्बुको।
त्यति त चाहिन्छ होला है।
अँ दुईटा ल्याउनु नि त।
हो एक पुग्छ भने त्यति गर्नु।
यहाँ पर पनि सानो दामी घर बनेको छ। यो चाहिँ अस्ति यहाँ पनि छ है सानो किराँत खिम।
राजेन्द्र सरले फोन गर्दैछ, अब हस्तान्तरण गरिसक्यो भन्नु पऱ्यो।
आउनुभयो कि बा? सानो बाउ छोरी कस्तो राम्रो देखेको है यो गेटमा अब आबु राखेर। यो पनि रोजन आर्टबाटै आएको है, सौजन्य चाहिँ होइन, रोजन आर्टमा बनेर आएको। अगाडि पनि छ, अगाडि चाहिँ ढोल र झ्याम्टा मजाले डिजाइन गरेर राख्नु भएको छ। जय किराँत अरे।
ठुलो एरिया छ यहाँ चाहिँ, तपाईँको 1000जना मान्छे ट्याक्कै अट्छ, 2000 5000 होला।
अनि यो साकेलामा सबभन्दा यो धरान सुनसरीको अन्तिम साकेला हुन्छ यहाँ होइन।
त्यही त 5-10 हजार अट्ने एरिया छ कि यहाँ चाहिँ।
खुट्टा लाउने ठाउँ हुँदैन नि त हौ यहाँ त, खुट्टा लाउने ठाउँ हुँदैन नि त हौ यहाँ त।
अब यसलाई चाहिँ अब पर्यटकहरू आउन मात्रै बाँकी छ र व्यवस्थापन गर्न अलिकति, र यसलाई चाहिँ चाँडै पर्यटकको लागि आगमन हुने तरिकाले सञ्चालनमा ल्याउन सुझाव गर्दछु। यो पार्क चलाउनलाई ढिलो भइसक्यो। यहाँ इन्ट्रान्स पनि लिन सकिन्छ 5-10 रुपियाँ। अनि यहाँ पिकनिक खानको लागि त पर्याप्त ठाउँ छ, बिहे बर्थडेको लागि पर्याप्त ठाउँ छ। त्यसै गरी तल एउटा सेमिनार ठुलो हल पनि बन्दैछ। त्यसै गर्दा चाँडो गर्नुपर्छ, यसलाई निर्माण गरौँ। सबैको सहयोग साथको पनि यहाँ आवश्यकतै रहेको देखिन्छ।
यो चाहिँ अगाडिको बाटो, तिन कुने बाटो इधर छ, यता पनि छ, यता पनि छ। भनेपछि यस्तो छ अगाडिको डिजाइन गेटको चाहिँ। वाउ, राम्रो देखेको छ यहाँ पनि।
उहाँ गएर चाहिँ काम गर्नु छ नानी। ल हस्,
खै पापा छोरी यता एकचोटि हाई, पापा छोरी हाई।
माथि ल माथि पनि जानुपर्ने छ, हाम्रो संस्कृति पार्क पनि जानु छ चाँडै। ल बाबा सबैजनालाई thank you, like and share गरिदिनु होला। तपाईँहरूलाई मेरो यो ब्लगलाई पनि मोनिटाइज गरिदिनु भयो, thank you. अनि तपाईँहरूकै मूर्तिकार रोजन राई कहिले कहिले हाल्छु भिडियोहरू, अमृता राईले चाहिँ सहयोग गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हेरिदिनु होला, सेयर गरिदिनु होला, कामको उच्च मूल्याङ्कन गर्नुभएको छ सेयर गरेर, लाइक गरेर। Thank you, thank you भनेर बाई।
सबैजनालाई है।
माया गरिदिनुहोस् छोरी।
माया, सबैजना। अनन्त जाने बेला यो निर्माणमा खट्नुहुने हाम्रो युवा राजेन्द्र राईज्यूलाई सलाम र सहयोगीदाताहरूलाई अझै सलाम, डबल सलाम। राजेन्द्रजीले खटिरहनु भएको छ निकै दिन भयो यो पार्क बनाउनलाई। पहिला पनि अरू प्रतिनिधि भनौँ अध्यक्षहरूले राम्रै गर्नुभएको थियो, अझै राम्रो गर्दै राम्रो गर्दै बढ्दै आएको छ। योचोटि राजेन्द्रजीले ठुलो कामहरू गर्नुभएको छ। सुम्निमा पारवाङको मूर्ति ठुलो राखिसक्नुभयो, एलम्बर, त्यसै गर्दै यो सानो सुन्दर माङखिम पनि बनाउँदै हुनुहुन्छ हाम्रो पुरानो मौलिक घर। त्यसै गरी धेरै काम भएको छ। म अहिले उहाँलाई भेट्न सकिनँ, 1 बजी बोलाउनु भएको थियो, म ढिलो गरेँ आउन, त्यसले गर्दा मैले वाबु बुझाइदिएको छु। वाबु र सोल्याउ है त। Thank you, नमस्ते। सब्सक्राइब पनि गरिदिनु होला नि फेरि, घन्ट्याङ घन्ट्याङ गर्ने पनि थिचिदिनुहोस् है।
ल, आजको भिडियो यति नै। अब हाम्रो नयाँ नयाँ भिडियोहरू अपलोड हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, किनकि हाम्रो सबै कुराहरू सबै कामहरूको चाहिँ भिडियोहरू आउँछ है त। Bye bye.